नेपाली क्रिकेट संघ क्यानमा आर्थिक अपचलन मौलाएको र क्रिकेटर सन्दिप लामिछानेमाथि भएको राजनीतिको कारण अन्तर्राष्ट्रिय जगतमै बेइज्जत भएको भन्दै नेपाल खेलकुद महासंघले अध्यक्ष चतुर बहादुर चन्दको राजिनामा मागेको छ। सन्दीपको पक्षमा खुल्दै खेलकुद महासंघले माग्यो क्यानको अध्यक्ष चतुर बहादुर चन्दको राजिनामा। यसै विषयलाई लिएर आजको यो महत्त्वपूर्ण जानकारी तपाईहरूलाई दिन गइरहेको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरी महासंघले सन् 2014 मा क्यानको अराजकताको कारण नेपाल आइसिसीको निलम्बनमा परेको स्मरण गरी अहिले पनि नेपाली क्रिकेट त्यही अवस्थामा पुगेको दावी गरिएको छ। विगतमा झैँ नेपाली क्रिकेटले पुनः प्रतिबन्धको मार झेल्नु नपरोस् भन्ने चिन्ता र चासो रहेको समेत महासंघका पदाधिकारीहरूको भनाइरहेको छ। सन्दिप लामिछाने नेपालको सर्वोत्कृष्ट खेलाडी हुँदाहुँदै पनि उच्च अदालत पाटनबाट सफाई पाइसकेको अवस्था र नेपाल क्रिकेट संघ क्यानले पनि निलम्बन फुकुवा गरिसकेको अवस्थामा के कारणले उनी नेपालको 15 सदस्यीय टोलीमा अटाउन सकेनन्? अविलम्ब छानबिन होस् र उनलाई टिममा समावेश नगराउन प्रमुख भूमिका खेल्ने क्यान पदाधिकारीहरूलाई कडाभन्दा कडा कारबाही होस् भनेर विज्ञप्तिमा लेखिएको छ। क्यानका अध्यक्ष चन्दले मुलुककै बेइज्जत गरेको महासंघको आरोप छ। विज्ञप्तिमा क्यान अध्यक्ष चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वकपको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफमध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी आफू श्रीमतीसहित अमेरिका गएको उल्लेख भएको छ। आइसिसीले टिम डाक्टर अनिवार्य टिममा हुनुपर्ने र अध्यक्ष भएर सपोर्टिङ स्टाफको कोटामा आउन नमिल्ने भनेपछि चन्दको नाम सूचीबाट हटाएर डाक्टरको नाम समावेश गरेको उल्लेख गरी महासंघले विज्ञप्तिमा यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको बताएको छ। क्यान अध्यक्ष चन्दलाई तुरुन्तै नेपाल फर्काएर कारबाही गर्न खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदसँग महासंघले माग गरेको छ। क्यान अपारदर्शी रहेको, पदाधिकारीलाई अमेरिकामा जर्सी बेच्ने कार्यमा संलग्न रहेको, क्यानले विश्वकपको लागि उठाएको भनिएको चन्दा बैंक खातामा दाखिला नभएको, लेटर प्याडको दुरुपयोग गरेको भन्दै महासंघले आवश्यक अनुसन्धान गरी दोषीलाई यथाशीघ्र कारबाही गर्न माग गरेको छ। क्यानका अध्यक्ष चन्दलाई तुरुन्तै नेपाल फर्काएर कारबाही गर्न खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदसँग महासंघले माग गरेको छ। क्यान अपारदर्शी रहेको, पदाधिकारी अमेरिकामा जर्सी बेच्ने कार्यमा संलग्न रहेको, क्यानले विश्वकपको लागि भनेर उठाएको चन्दा बैंक खातामा दाखिला नभएको, लेटर प्याडको दुरुपयोग गरेको भन्दै महासंघले आवश्यक अनुसन्धान गरी उनलाई यथाशीघ्र कारबाही गर्न माग गरेको छ। चतुर बहादुरलाई तपाईँ के भन्न चाहनुहुन्छ? चतुर बहादुरको राजिनामा माग गर्नु उचित हो? तपाईहरूको विचार कमेन्ट गर्नुहोला र सन्दिप लामिछानेमाथि उनले राजनीति गरेको आरोपमा उनलाई तुरुन्तै राजिनामा दिन माग गरिएको छ। तपाईहरू यो भिडियोलाई सक्दो सेयर गर्न पनि नछुटाउनुहोला।